नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा लर्ड्स फायर मण्डलीको पास्टरजी हुनुहुन्छ, पास्टर इन्दु राई। उहाँले जयमसी टिभी मार्फत संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइलाई एउटा परमेश्वरको वचनबाट केही कुरा भन्दै हुनुहुन्छ। पास्टरज्यू, जय मसीह।
जय मसीह। हजुर, म जय मसीह टिभीलाई धन्यवाद दिँदछु, किनभने पटक पटक यो जय मसीह टिभीले चाहिँ मलाई परमेश्वरको वचन संसारमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई प्रसार गर्नलाई, उहाँहरूसम्म पुग्नलाई यो मौका दिनुभएको छ। अनि त्यसको लागि धन्यवाद दिँदछु। अनि त्योभन्दा पहिले चाहिँ हुन त हामीले परमेश्वरलाई नै धन्यवाद दिनुपर्दछ, किनभने यो जय मसीह टिभीले जे काम गरिरहेको छ यो परमेश्वरको उद्देश्य हो, उहाँको उद्देश्य चाहिँ पुरा भइरहेको छ भन्ने विश्वास गर्दछु। अनि आज पनि म परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरूको समक्ष एउटा विशेष विषय लिएर आएको छु। त्यो चाहिँ के हो भने आज नेपालमा हामी धार्मिक जनहरूको, विश्वासीहरूको अवस्था कस्तो छ होइन, आज हामीले कुन तरिकाले चाहिँ अब यो देश नेपालमा रहेर चाहिँ हामीले परमेश्वरको सेवा गर्ने एउटा मौका पाइरहेको छौँ भन्ने विषयमा चाहिँ हजुरहरूलाई म प्रश्न गर्न चाहन्छु। धन्यवाद यो मौका पाएको छु। अनि विशेष गरेर हाम्रो देश नेपालमा चाहिँ आज धार्मिक जनहरूप्रति चाहिँ अलिकति अन्याय भएको छ। जुन सरकारले जस्तो किसिमले व्यवहार गरिरहेको छ अरू धर्मावलम्बीहरूलाई भन्दा हामीहरूलाई चाहिँ अर्कै प्रकारले सरकारले व्यवहार गरिरहनु भएको छ। अनि यसमा किन कसरी भन्दाखेरि चाहिँ हेर्नुहोस्, हामी धार्मिक जनहरूको वर्षमा एकचोटि हामीले क्रिसमसको पर्व मनाउँछौँ। येशू ख्रिस्ट जो मानिसको रूपमा उहाँ 100% मानिस 100% परमेश्वर भएर पृथ्वीमा आउनुभयो। अनि उहाँको जन्मदिवस हामी एक दिन, वर्षमा एक दिन हामीलाई बिदा चाहिन्छ। त्यो एक दिनको बिदा पनि सार्वजनिक गरेको छैन, एक दिनको बिदा हामीलाई दिएको छैन। तर अरू सबै धर्मावलम्बीहरूलाई अनि जाति जातिहरूलाई पनि उहाँहरूको लोसार, कुनै के लोसार, सोरा गुरुङको लोसार, तामाङको लोसार, अर्को राई जातिहरूको उधौली उभौली पर्वहरूमा अनि मुस्लिमहरूलाई पनि उहाँहरूको ईदहरूमा बिदा सरकारले दिइरहनु भएको छ। तर हामीहरूको बिदा चाहिँ पटक पटक खोसिएको छ। विगतको वर्षमा पनि भोलि एक दिनको बिदा सार्वजनिक गर्नलाई हामीहरू चाहिँ देशका क्रिस्चियनहरूका अग्रजहरू चाहिँ, लिडरहरू चाहिँ नेताहरूको अफिस अफिसमा कहिले बिहानै गएर कहिले राति रातिसम्म उहाँलाई पर्खेर उहाँलाई राति 11 12 बजीसम्म पनि फोन गरेर चाहिँ भोलिको सार्वजनिक बिदा भनेर चाहिँ पोहोर यसरी घोषणा गरेको थियो। तर पनि कतिपय स्कुल कलेजहरूले चाहिँ बिदा दिएनन्। अनि हामीहरूको नानीहरूको परीक्षाहरू चाहिँ त्यस समयमा त्यो दिन राखेको थियो। अनि यो देशमा चाहिँ विश्वासीहरूले चाहिँ स्वतन्त्रपूर्वक निर्धक्क भएर हामीले सेवा गर्न पाएका छैनौँ। हुन त हामी डराउँदैनौँ, कुनै परिस्थिति निराश पनि हुँदैनौँ, तर मानिस हौ, एउटा यस्तो कुराहरूले हामीलाई पनि छुन्छ, हाम्रो हृदयलाई छुन्छ। हाम्रो हृदय पनि मासु र रगतले बनेको छ। यसकारण हामी चाहिँ यो कुराहरू चाहिँ प्रश्न गर्न चाहन्छौँ। अनि जसले यो टिभी अथवा यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई म नम्र निवेदन गर्दछु कि नेपालमा बस्ने धार्मिक जनहरूको निम्ति, नेपालको विश्वासीहरूको निम्ति चाहिँ हजुरले एकदमै कडा प्रार्थना गर्नुहोस्, एकदम आगोको ज्वालाको जस्तो रूपमा प्रार्थना गरिदिनुहोस् ताकि देशमा परिवर्तन आउन सकेको होस्। अनि यहाँ यो देशमा चाहिँ हामी धेरै विकृतिको कुराहरू देख्दछौँ। त्यसले गर्दाखेरि धार्मिक जनलाई पनि प्रार्थना गर्नलाई पनि कति अप्ठ्यारो बाधा विघ्नहरू हामीले सामना गर्नु परेको छ। यो देश त्यसै त हामीले जानेका छौँ, यहाँ परमेश्वरलाई भन्दा अरू कुराहरूलाई नै धेरै मान्यता दिएको हुनाले परमेश्वरको शान्ति, परमेश्वरको धार्मिकता, पवित्रताको शक्तिले यो देशमा काम गर्न अलि गाह्रो गाह्रो भइरहेको हुनाले धार्मिक जनहरूलाई पनि त्यो वातावरणले चाहिँ असर पारेको छ। धार्मिक जन पनि एकदमै खुल्लमखुल्ला रूपमा, पारदर्शी रूपमा अनि अति धेरै अब पावल जस्तै, पत्रुस जस्तै भएर अनि स्टेफनस जस्तै भएर अघि बढ्नलाई चाहिँ अलिक गाह्रो भएको छ। यसकारण आज हाम्रो देशमा हामीले प्रार्थना गरे अनुसारको यो फल पनि पाएको छैनौँ। देशको निम्ति हुन त हाम्रो प्रार्थनाले गर्दा धेरै कुराबाट देश जोगिएको छ, बाँचेको छ, सुरक्षित रहेको छ। तर पनि हामी चाहिँ राष्ट्रको शासकहरूको निम्ति अनि माथि संसदमा बस्ने व्यक्तिहरूको निम्ति अनि सबै जनताहरूको निम्ति, सबैको निम्ति प्रार्थना गर्दछौँ।
अनि परमेश्वरले चाहिँ त्यो अनुसार चाहिँ काम बिस्तारै बिस्तारै गर्दै हुनुहुन्छ। तर पनि आज जस्तो किसिमको परिवर्तन हुनुपर्छ त्यो परिवर्तन हामीले पाउन सकेको छैनौँ। त्यस कारण म चाहिँ अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु, हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो देशको निम्ति घुँडा धसेर प्रार्थना गर्नुहोस्, रोइ रोइ मरिमेटेर प्रार्थना गर्नुहोस्। तपाईँको घुँडा टेकेको जुन चाहिँ म्याट हुन्छ त्यो ठाउँमा प्वाल पर्नुपर्छ, त्यो फाट्नुपर्छ। त्यतिसम्म त्यो लेभलमा गएर हामीले जब प्रार्थना गर्छौँ भने हाम्रो देशमा साँच्चै नै परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ। हामी चाहन्छौँ खुल्ला आकाशमा परमेश्वरले दर्शन दिनुभएको अरू देशहरूमा, तर हाम्रो देशमा किन खुल्ला आकाशमा दर्शनहरू पाएका छैनौँ? किनभने यहाँ चाहिँ माथि यो देशमाथिको वायुमण्डल चाहिँ अर्कै शक्तिले ओगटेको छ, त्यो बादलले त्यो वातावरणलाई ढाकेको छ। अनि परमेश्वरको माथिबाटको आशिषहरू हामी तल खस्नलाई अलिक गाह्रो भएको छ। जसरी हामीले पुरानो नियममा पाउँछौँ, यशायाको पुस्तकमा, सायद यो यशायाको पुस्तक जस्तो लाग्छ मलाई, क्षमा गर्नुहोस् गल्ती भयो भने, त्यहाँनिर चाहिँ याकुबले चाहिँ त्यहाँ स्वर्गदूतसँग लडेको थियो। अनि उसले पाउनुपर्ने आशिष पाउनलाई कति समय लागेको थियो। दानियलले पनि प्रार्थना गर्दाखेरि उसको प्रार्थनाको जवाब पाउनलाई चाहिँ स्वर्गदूतले अर्को शैतानिक दूतसँग लडाइँ कति दिनसम्म लडाइँ गरेपछि मात्र उसले त्यो प्रार्थनाको उत्तर पाएको थियो। त्यस्तै आज देश नेपालमा भएको छ। अनि हामी सरकारले जुन व्यवहार गरेको छ त्यसको लागि चाहिँ हामी प्रार्थना गरिरहेको छु कि परमेश्वरले चाहिँ त्यो सरकारको हृदयलाई अवश्य एक दिन परिवर्तन गर्नुहुनेछ। अनि उहाँहरूको बुद्धि अथवा बुद्धिको ढोका खोलेको छ, आत्मिक आँखाको ढोका खोलेको छ। किनभने जे उहाँहरूले धार्मिक जनहरूले गरिरहनु भएको छ त्यो चाहिँ परमेश्वरलाई गर्नुभएको छ। वचनले सिधै भन्दा तिमीहरूलाई संसारको मानिसले जे जस्तो व्यवहार गर्छ त्यो तिमीहरूलाई होइन, त्यो मलाई गरेको भन्नुभएको छ। अनि हामी पुस्तकहरूमा प्रश्नले देख्दछौँ कि Vengeance and glory is mine, मेरो बदला र महिमा चाहिँ मेरो, मै बदला फेर्नु छु भनेको छ। हामीले केही पनि गर्नु पर्दैन। जस्तो जस्तो सरकारले व्यवहार गर्नुहुन्छ उहाँहरूको राज्यमा, उहाँहरूको काममा परमेश्वरले पनि त्यस्तै किसिमको आशिष दिनुहुन्छ हुनेछ अथवा चेतावनी दिनुहुनेछ। तर परमेश्वरले चाहिँ काम अवश्य गर्नुहुनेछ। धार्मिक जनलाई सताएर हामी कोही पनि निर्दयसँग बस्न सक्दैनौँ। परमेश्वरले एक एकवटा कुराको हिसाब किताब लिनुहुन्छ। अनि जस्तो जस्तो किसिमले हामीले अरूलाई व्यवहार गरेको छ त्यही किसिमले चाहिँ हामीले जवाब पाउनेछ। उडिसामा जुन चाहिँ परिवारलाई, मिसनरीको परिवारलाई गाडीभित्र फेरि जलाएर उनीहरूलाई मारे, उहाँको चाहिँ परिवार श्रीमतीले छोरीले चाहिँ उहाँहरूलाई त्यो मार्ने व्यक्तिलाई क्षमा दिनुभयो। उहाँहरू चाहिँ के अरे फाँसीको सजाय पाउन सक्थ्यो होला, मृत्युदण्ड अरू किसिमले मृत्युदण्ड उहाँहरूले पाउन सक्नुहुन्थ्यो होला। तर उहाँको श्रीमती, त्यो मर्ने व्यक्तिको श्रीमती अथवा उहाँको आमा दिदीहरूले चाहिँ त्यो व्यक्तिलाई क्षमा दिनुभयो। तर त्यो राष्ट्रमा के भयो थाहा छ? त्यसको अलिक दिनपछि महिना दिन नबिताइकन त्यो ठाउँमा पुरा खडेरी पर्यो, अन्न उब्जन हुन सकेन, भुइँहरू पट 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 फुटेर चिरा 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 पर्यो। त्यहाँको मानिसहरूले कति दुःख समस्याहरू झेल्नु पर्यो। आज त्यस्तै हो। म साँच्चै नै यो कुरा म परमेश्वरको अगाडि बोल्दैछु अनि हजुरहरूलाई म सुझाव दिँदछु कि धार्मिक जनमाथि अत्याचार अन्याय गर्ने मानिसहरूलाई चाहिँ परमेश्वरले नै सिकाउनु हुनेछ। कुन तरिकाले सिकाउनुहुन्छ उहाँ आफै जान्नुहुन्छ। तर यो देशमा आज हामीलाई स्वतन्त्र रूपमा अब धर्मनिरपेक्ष देश भन्छ, धर्मनिरपेक्ष भएपछि त कुनै राष्ट्रको कुनै एउटा धर्म हुँदैन नि, कुनै एउटा आफ्नै धर्म हुँदैन। अनि विभिन्न धर्मावलम्बीलाई उहाँले पक्षपात गर्नु मिल्दैन, सबैलाई एउटै तरिकाले हेर्नुपर्छ, एउटै तरिकाको व्यवहार गर्नुपर्छ। तर यो देशमा छैन। यहाँ कति गुठीहरू छन्, अरू धर्मावलम्बीलाई विभिन्न किसिमको सहयोगहरू दिइन्छ, आर्थिक सहयोगहरू है, फाइनेन्सियल सपोर्टहरू, विभिन्न तरिकाको उहाँहरूको संरक्षण भएको छ, सुरक्षा गर्छन्। तर आज हामी विश्वासीहरू चाहिँ जसले चाहिँ साँच्चै नै राष्ट्रको निम्ति धेरै फिक्री गरेर हामी प्रार्थना गर्छौँ, राष्ट्र चलाउने व्यक्तिहरूलाई, मन्त्रीहरूलाई होइन, हामीले उहाँहरूको नाम काटेर चाहिँ हामी भोक भोकै बसेर चाहिँ हामी प्रार्थना गर्छौँ, उपवास बसेर 40-40 दिनसम्म उपवास बसेर प्रार्थना गर्छौँ। उनीहरूलाई चाहिँ यो राष्ट्रले चाहिँ हेला गरेको छ। त यो चाहिँ अब आज हामीले भन्नु आवश्यक छ। तर जस्तो किसिमको व्यवहार गर्नुहुन्छ, जे रोपिन्छ त्यही फलिन्छ। तपाईँले सिउडी रोपेर स्याउ फलाउन सक्नुहुन्न, तपाईँले स्याउ रोप्नुभयो भने सिउडी फल्दैन, स्याउ रोप्नु स्याउै फल्छ। राम्रो गर्नुभयो भने राम्रै, भलाइ गर्नुभयो भने भलाइ नै हुन्छ।
आज देशमा किन उन्नतिको काम रोकिएको छ? किन देशमा एउटा कुरो राम्रो हुन्छ फेरि त्यो भत्केर जान्छ, एउटा कुरो माथिसम्म पुग्छ फेरि तलै खसेर त्यो पल्टेर आउँछ, तलको तलै झर्छ, के कारण हो? त्यो हामीले पनि एकदम विचार गर्नुपर्ने आवश्यक छ। यो भिडियो हेर्ने दाजुभाइ दिदीहरू कति धेरैजना बुद्धिजीवी हुनुहुन्छ होला, तपाईँहरूको समस्त शक्तिमा साँच्चै नै परमेश्वरले अभिषेक गर्नुभएको छ होला। तर आज म के बोल्दैछु त्यो राम्रोसँगले विचार गर्न सक्नुहुन्छ अनि देशमा किन यस्तो भइरहेको छ भनेर तपाईँहरूले पनि सोच्न सक्नुहुन्छ। म एउटा कुरा भन्दछु, यो भन्न चाहन्छु कि अब जुन जुन सरकारले जस्तो किसिमको व्यवहार गर्छ परमेश्वरले त्यस्तै त्यस्तै किसिमले उहाँहरूलाई पनि प्रतिफल दिनुहुनेछ। अनि म घोषणा गर्दछु कि 2020 सालमा चाहिँ अब फेरि यो कुराहरू परिवर्तन हुनेछ। यो कुराहरूमा नयाँ तरिकाले हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई, क्रिस्चियन धर्मावलम्बीहरूलाई यो देशको सरकारले चाहिँ अर्कै दृष्टिकोणले हेर्नेछन्, अर्कै तरिकाले व्यवहार गर्नेछन् भनेर चाहिँ म विश्वास गर्दछु। अनि हामी सधैँ उहाँहरूको निम्ति प्रार्थना गरेको छौँ, सुरक्षाको निम्ति, स्वास्थ्यको निम्ति, हर कुराको निम्ति प्रार्थना गरेका छौँ। अनि उहाँहरूले पनि जिउँदो परमेश्वर जो सत्य र जीवित हुनुहुन्छ, जसले सारा स्वर्ग र पृथ्वी सृजना गर्नुभयो, जसले चाहिँ हामीहरूलाई जीवन दिनुभयो अनि आफ्नो पुत्रलाई बलि चढाएर हामीलाई नरकको भट्टीमा जल्नबाट एउटा छुटकारा दिनुभयो कि येशू ख्रीष्टमाथि विश्वास गर्ने चाहिँ नरकको भागीदार हुनेछन्। उसको आत्माले चाहिँ अनन्त जीवन पाउँछ। पापको क्षमा पाएपछि ऊ चाहिँ फेरि स्वर्ग राज्यको भागीदार, कहिले पनि नाश नहुने जीवन उसले चाहिँ पाउनेछ भनेर भनेको छ। त्यो जीवन चाहिँ उहाँहरूले पाउनुहुनेछ। यसकारण उहाँहरूले पनि जीवित परमेश्वरलाई चिनेर येशू ख्रीष्टलाई चाहिँ मेरो उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गर्न सकेको होस् भनेर भन्दा चाहिँ यो कुनै धर्म प्रचार होइन, यो चाहिँ जीवनको प्रचार हो। अनि जसले जुन सरकारले चाहिँ अब यहाँनिर चाहिँ प्रचार गर्नु बन्द, प्रचार गर्नु पाइँदैन भनेर भनेको छ, विभिन्न किसिमको डर धम्की देखाइरहेको छ, तर डर धम्की चाहिँ परमेश्वरलाई देखाएर चाहिँ केही पनि हुन सक्दैन, त्यसले केही पनि असर पार्न सक्दैन। परमेश्वरले आफ्नो काम गरेर छाड्नुहुनेछ। म मेरो काम गर्नेछु, मलाई कसले रोक्न सक्छ भन्नुभएको छ यशायाहको पुस्तक 43 अध्यायमा। अनि उहाँले आफ्नो काम पुरा गरेर छाड्नुहुनेछ। अनि यो जुन चाहिँ उहाँले आफ्नो काम पुरा गर्नुहुन्छ, परमेश्वरलाई हामी साँच्चै नै हृदयदेखि धन्यवाद दिँदछौँ। अर्को कुरा चाहिँ उहाँले गर्नु हुँदैन भनेर त्यो चाहिँ रोकिँदैन। उहाँले ढुङ्गालाई पनि बोल्न लाउनु हुनेछ, चराचुरुङ्गीको मुखबाट पनि बोल्नुहुन्छ, पशुको मुखबाट पनि बोल्नुहुन्छ। जसरी गधालाई उहाँले बोल्न लगाएर जुन चाहिँ एउटा पावल भन्ने व्यक्ति पहिला सावल थियो, ऊ चाहिँ परमेश्वरको विरोधी थियो, उसले मण्डलीहरू जलाइदिन्थ्यो, परमेश्वरको जनलाई मार्नलाई उसले मान्छेलाई सहायता गर्थ्यो, मण्डलीहरू जलाइदिन्थ्यो। अनि परमेश्वरको जनलाई चाहिँ उहाँले चाहिँ जेलभित्र हालिदिन्थ्यो। त्यो व्यक्तिलाई परमेश्वरले परिवर्तन गर्नलाई गधालाई बोल्न लाउनु भयो। बाटोमा दमस्कसको बाटोमा चाहिँ ऊ भएर जाँदै गर्दा त्यसरी नै परमेश्वरले हामीलाई चुप लगाए तापनि उहाँले चाहिँ ढुङ्गालाई, चराचुरुङ्गीलाई, पशु पक्षीलाई पनि बोल्न लाउनुहुनेछ। सुसमाचार सबले सुनेपछि चाहिँ फेरि ख्रीष्ट येशू हामीलाई लिन आउनुहुँदैछ। उहाँ आउनुहुनेछ, आउनुहुनेछ, आउनुहुने रहेछ। अनि उहाँको समय चाहिँ एकदम नजिक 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 आइरहेको छ। यो समय चाहिँ जसले प्रभु येशूलाई चिन्नु भएको छैन उहाँहरूले चाहिँ प्रभु येशूलाई चाहिँ येशू उद्धारकर्ता हुनुहुन्छ भनेर ग्रहण गर्ने समय हो। अनि मात्र तपाईँहरूले स्वर्ग राज्यको भागीदार बन्न सक्नुहुन्छ। सरकारले चाहिँ त्यो प्रचार नगर भनेको चाहिँ मानिसहरूलाई, हाम्रो मानिसहरूलाई नरकमा जान देऊ भनेको। हामीहरूले चाहिँ परमेश्वरले चाहिँ हामीहरू साथै परमेश्वरले चाहिँ जुन कुरा भन्नुभएको छ प्रचार गरेर सुसमाचार सुनाऊ अनि उनीहरूले विश्वास गरेर मेरो राज्यमा आउन सकोस्। परमेश्वरको इच्छा अनि हामीहरूको इच्छा जो उहाँले हालिदिनु भएको चाहिँ हाम्रो चाहिँ एउटै कुरा छ कि सबै व्यक्तिहरूले हाम्रो देशको दाजुभाइ दिदीबहिनीहरूले मुक्ति पाउन्, उद्धार पाउन्। किन उद्धार येशू ख्रीष्टमा मात्रै छ, कुनै पनि ढुङ्गा मूर्तिमा उद्धार मुक्ति छैन, कुनै पनि अरू कुनै स्वर्गमुनिको कुनै पनि सृष्टिमा उद्धार मुक्ति छँदै छैन, येशू ख्रीष्टमा मात्र उद्धार छ भनेर सबै हिन्दूको शास्त्रले, बुद्धिस्टको शास्त्रले, मुस्लिमको शास्त्रले भनेको छ कि जसले हाम्रो लागि काठमा झुन्डेर हाम्रो लागि बलि चढ्नुहुन्छ, आफ्नो शरीरको रगत बगाउनुहुन्छ, त्यो रगतले मात्र हाम्रो पाप पखाल्छ। किनभने मुक्ति पाउनको निम्ति, पापको मूल्य चुकाउनको निम्ति त्यति सजिलो छैन। हामीले कुनै कुरो चढाएर, धन सम्पत्ति पैसा रुपियाँ चढाएर, अलिकति दुःख कष्ट गरेर चाहिँ त्यसबाट हामीले मुक्ति पाउँदैनौँ। मुक्ति पाउनलाई चाहिँ धेरै ठुलो मूल्य चुकाउनुपर्छ। त्यो मूल्य चाहिँ प्रभु येशू ख्रीष्टले आफूले आफूलाई बलि चढाएर अनि आफूले आफूलाई नरकको आगोमा पनि 3 दिनसम्म जलाएर चाहिँ उहाँले हाम्रो पापको मूल्य चुकाउनु भएको छ। यसकारण येशूमा मात्र मुक्ति र उद्धार छ। म सिधै भन्दछु, हाम्रो सरकारमा बस्ने मन्त्री परिषदका व्यक्तिहरू अनि सांसदमा हुने व्यक्तिहरू, सरकार चलाउने व्यक्तिहरू जति पनि छन्, धनीमानी व्यक्तिहरू, उद्योगपतिहरू, मल्टिमिलियनर, जोसुकै भए पनि डाक्टर, नर्स, ठुल्ठुला पद हासिल गरेका व्यक्तिहरू, बुद्धिजीवीहरू, वैज्ञानिक, साइन्टिस्टहरू जोसुकै भए तापनि अनि चर्पी सफा गर्ने व्यक्तिदेखि जुत्ता सिलाउने व्यक्ति दिनभरि घाममा पानीमा घाममा के अरे पानी झरीमा पनि बाहिर बसेर भिजेर जुत्ता सिलाएर दिनदिनको आफ्नो के अरे जीवनलाई चाहिँ उहाँले चलाउनुहुन्छ। त्यस्तो व्यक्तिहरू सबै तलभन्दा तल स्तरको काम गर्ने व्यक्तिहरूदेखि सबैजनाले चाहिँ यीशुद्वारा मात्र उद्धार पाउनुहुनेछ। म धन्यवाद दिँदछु। आज देशको सरकारले जे जस्तो व्यवहार गर्नुभएको छ हामी उहाँहरूलाई धन्यवाद दिँदछौँ। हामी रिसाउँदैनौँ। उहाँहरूको आत्मिक आँखा मात्रै खोल्नुहोस्। कुन शक्तिले उनीहरूको आत्मिक आँखालाई बन्द गरेको छ, कुन शक्तिले उनीहरूको दिमागलाई त्यो परमेश्वरप्रतिको सकारात्मक विचारलाई सोच्नलाई चाहिँ त्यसले बाधा लिएको छ, त्यो शक्तिलाई चाहिँ हामी इन्कार गर्दछौँ। अनि त्यो कुरा चाहिँ उहाँहरूको जीवनद्वारा हट्न सकोस् भनेर चाहिँ हामी परमेश्वरसँग प्रार्थना गर्दछौँ। धन्यवाद। तर हामी विश्वास गर्दछौँ सारा नेपालले मुक्ति पाउनै पर्छ, सारा नेपाल चाहिँ नरकको भट्टीमा होइन स्वर्गमा जानै पर्छ। अनि हामी हरेक दाजुभाइ दिदीबहिनीले यही प्रार्थना गर्दछौँ, तपाईँहरू हरेकले चाहिँ उद्धार पाउनुहोस्। हामीले प्रचार गर्दा कसैको विरुद्ध गरेको छैनौँ, कसैको धर्मको विरुद्ध हामीले कुरा गरेको छौँ, तर एउटा कुराको उता कुरा गरेको छ कि सबैजना स्वर्ग जानुपर्छ, नरक होइन, किनभने मुक्ति चाहिँ यीशु ख्रीष्टमा मात्रै छ। धन्यवाद। आज मलाई यो छोटो समय दिनुभयो अनि आउने दिनमा पनि परमेश्वरको वचनहरू लिएर म आउनेछु। एउटा वचन मलाई एक दिन एकदम पढ्न मन परेको छ, यो परमेश्वरको जीवित वचन जो आगो हो, म पढ्दछु। यहाँ भन्नुभएको छ, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू किनभने तिनीहरूको सान्त्वना पाउने, तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने तिर्खाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू किनभने तिनीहरूले दया पाउनेछन्। धन्य शुद्ध हृदय हुनेहरू किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट्टा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हो किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आमेन। यो वचन मत्ती 5 अध्यायको 3बाट म पढिरहेको छु। अनि यहाँ चाहिँ झुटा बोलेर चाहिँ तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछ, निन्दा गर्नेछ, सताउनेछ भन्नुभएको छ। यो परमेश्वरको वचन एकदमै पुरा भइरहेको छ कि साँच्चै नै हामीलाई चाहिँ निन्दा गरेको छ, झुटा आरोप आक्षेप लागेको छ। हामीले जबरजस्ती कसैलाई पनि धर्म परिवर्तन गराउँदैनौँ, कुनै किसिमको लोभ लालच देखाएर हामीले उनीहरूलाई चाहिँ धर्म परिवर्तन गराउँदैनौँ। धर्म परिवर्तन होइन, हृदय परिवर्तन चाहिँ परमेश्वरले गर्नुहुन्छ, जसलाई उहाँले बोलाउनु भएको छ। हामीले कुनै किसिमको प्रलोभन देखाएर चाहिँ कसैलाई धर्म परिवर्तन गराएका छैनौँ। यो चाहिँ सरकारको मानिसले पनि घरिघरि बोलिरहेको छ, तर एकदम आरोप आक्षेप लाउनलाई होसियार हुनुहोस्। परमेश्वरको वचनले के भनेको छ? धार्मिक जनलाई आरोप आक्षेप लाउनलाई उहाँले थोत्रै थाङ्ने कपडा जस्तै बनाउँछु भनेर पुरानो नियमको यशैयाको अध्यायको 50 अध्यायको 6 7 7 8 9 उहाँले भन्नुभएको छ। हामीहरूलाई निर्दोष ठहराउने चाहिँ हामी भित्र हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई निर्दोष ठहराउनु भएको छ, तर परमेश्वरको जनलाई आरोप लाउने, दोषी ठहराउनेलाई चाहिँ के भनेको छ परमेश्वरले चाहिँ उहाँले चाहिँ तिनीहरूलाई चाहिँ थोत्रै थाङ्ने कपडा जस्तो तुलाउनु भएको छ, तुलाउनु हुनेछ अनि तिनीहरूलाई किराले खाइहालेछ भन्नुहुन्छ। हामीलाई दोष लाउनु को? हामीलाई निर्दोष ठहराउने हाम्रो नजिक हामीभित्र हुनुहुन्छ। त्यसले मेरो आम्ना सामना गरोस् त, मेरो नजिक आओस् त भनेर वचनले भन्दछ। परमेश्वरको वचन सत्य र जीवित छ। हेर्नुहोस्, यहाँ धार्मिक जनलाई सताएर चाहिँ कोही पनि ठुलो र माथि जान उनीहरूको जीवनमा उन्नति हुन सक्दैन, उनीहरूको परिवारमा पनि शान्ति आउन सक्दैन। तर धार्मिक जनलाई होच्याउनुभन्दा अगाडि, धार्मिक जनलाई सताउनुभन्दा अगाडि होसियार हुनुहोस्, सोच्नुहोस् पहिला एकचोटि, अनि मात्रै त्यो काम गर्नुहोस्। म फेरि पनि परमेश्वरलाई धन्यवाद चढाउँदै आजको यो छोटो मेरो वचन यतिसम्म राख्दछु। धन्यवाद। जय मसीह।